केपी ओलीको तानाशाही, निरङ्कुश र स्वेच्छाचारी सोच र व्यवहारको परिणाम हो। अहिले पार्टीभित्र जुन जनताको बहुदलीय जनवाद अन्तर्गत मानिसहरूले चुन्ने र चुनिन पाउने अधिकारको अभ्यास गर्न खोजे त्यसलाई दमन गरिएको छ, जबरजस्ती टीका लगाउने काम गरिएको छ। पार्टीभित्र तथ्य, सत्य, देशको हितमा एउटा निश्चित आदर्श सिद्धान्तको पक्षमा बोल्ने मान्छेहरूलाई बोल्न नदिने, जोसँग मिलेर पनि जहिले सुकै पनि पद मात्रै चाहिने, पदको माध्यमबाट धन चाहिने, को माध्यमबाट आफ्नो गुटलाई सञ्चालन गरेर म जहिले पनि अकण्टक हुनुपर्छ भन्ने लोकतन्त्र विरोधी मूल्य मान्यता राखे। त्यस्तो कुरासँग मेरो राजनीतिक र वैचारिक अन्तर्विरोध थियो। अब यो राजनीतिक र वैचारिक फरक मत केपी ओलीलाई सह्य भएन र यो निर्णय आएको हो। यद्यपि नेकपा एमालेको विधानको प्रस्तावनामा फरक मतको कदर गरिनेछ, सदस्यहरू सार्वभौम हुनेछन् भनेर लेखिएको छ, तर त्यो लेख्नुको कुनै अर्थ छैन। र केही दिन अगाडि क्यासलमा भएको एउटा कार्यशालामा जारी दस्तावेजमा अब नेतृत्वप्रतिको निष्ठा हुनुपर्छ प्रत्येक सदस्य भनेर त्यो पार्टीमा विधानमा काहीँ नभएको कुरा त्यहाँ प्रस्तुत भएको मैले पढेँ, जबकि त्यही दस्तावेजमा देश र जनताप्रतिको निष्ठा हुनुपर्छ भन्ने कुरा कहीँ पनि लेखेको छैन।
अध्यक्षज्यूले के निषेधको राजनीति गर्न खोजेको हो त?
केपी ओलीको कतिपय गतिविधिबाट के कुराको पुष्टि पहिले नै भइसकेको छ। अलिकति पनि आलोचना गर्यो भने त्यहाँ निषेधको राजनीति गर्ने कुरा त यो पहिलेदेखि पुष्टि हुँदै आएको छ। असहिष्णु र निषेधको जुन चरित्र छ त्यसमा अब निरङ्कुश स्वेच्छाचारिता र तानाशाही प्रवृत्ति पनि चढ्यो, त्यसमा त्यसको रङ्ग पनि चढ्यो।
यसलाई के अनुशासन तोडेको भन्ने आरोप छ, कसरी लिनुहुन्छ?
किन यो बहुदलीय प्रतिस्पर्धामा गएको त? जनताको बहुदलीय जनवाद अन्तर्गत केपी ओली झलनाथजीसँग आठौँ महाधिवेशन र 9 वर्ष किन गरेको त? त्यसो भए त केपी ओलीले त्यही बेला नै कारवाही गर्नु पर्यो। सल्लाहकार किन नमाने? थुप्रै यो एमालेका कैयौँ कार्यकर्तालाई कुनै जिम्मेवारी तिमीले गर भने म यो गर्दिनँ अर्को गर्छु भन्न पाउने अधिकार छैन। त्यसमा स्पष्टीकरण कारवाही हुन्छ। अर्को कुरा, कार्यकर्तासँग किन मैले जति पनि देशको हितमा, संविधानमा राष्ट्रिय हित, जनअधिकारको बारेमा कुराहरू छन् त्यसको पक्षमा बोलेको छु, त्यो किन बोलेको? अब यस्तो कुरा गर्दा अनुशासन उल्लङ्घन भएको कसैले अर्थ लगाउँछ भने अब यो त त्यस्तो व्यक्तिहरूको लागि यो लोकतान्त्रिक अधिकार नै निरर्थक हुन्छ। अब अर्को, पार्टीको सिद्धान्त विधि प्रणालीमा के आरोप लगाएको भने सबभन्दा पहिले केपी ओलीलाई कारवाही हुनुपर्छ। किनभने निजले गएको निर्वाचनमा कम्युनिस्टहरूलाई कम्युनिस्ट, अधिनायकवादी भन्ने यसको विरुद्धमा राजनीतिक दृष्टिकोणबाट, वर्गीय दृष्टिकोणबाट निरन्तर प्रहार गर्ने राजनीतिक दलका मान्छेहरूलाई किन उम्मेद्वार दिएको? त्यो कुन चाहिँ पार्टीको सिद्धान्त र अनुशासनभित्र पर्छ? अहिले जुन गठबन्धन सरकार छ, जस्ता पार्टीहरूसँग केपी ओलीले गठबन्धन गरेर प्रधानमन्त्री भएको देखिन्छ, त्यो पार्टीको कुन सिद्धान्त, कुन विधि, कुन प्रणाली अन्तर्गत पर्छ? त्यो झन् गम्भीर कुरा। कारणले गर्दा भीमरावले अनुशासन उल्लङ्घन गर्यो भन्ने कुरा त्यो कार्यकर्ता जनतामा भ्रम सिर्जना गरेर आफ्ना स्वेच्छाचारी, निरङ्कुश र राष्ट्रिय हित विरोधी क्रियाकलापलाई छोप्ने दुष्प्रयास मात्रै हो। त्यो कुरा सत्य हो।
कारवाही फिर्ता भयो भने एमालेमा फर्किनुहुन्छ त यहाँ?
अब यो त काल्पनिक कुरा हो। जसले एउटा कमिटी बनाएर मसँग वार्ता गर्ने भन्यो, एक दिन कुरा भयो, त्यो कता हरायो थाहा भएन, एक दिन पार्टी अध्यक्षले मसँग कुरा गर्ने भन्ने भयो, फेरि खबर त कहीँ कहाँ हरायो थाहा छैन, एकैचोटि स्पष्टीकरण, त्यसपछि गएर कारवाही। अब यस्तो खालको नाटकको मञ्चन गर्ने र आफ्नो निहित अर्थको लागि पार्टीभित्र कसैले आवाज नउठाओस्, कसैले प्रतिस्पर्धा नगरोस् भन्ने व्यक्तिले के गर्छन् भन्ने कुरा अब त्यस्तो काल्पनिक कुरा म जान चाहन्न। मैले 5 दशक अगाडि एउटा देश र जनताको हितको लागि राजनीति हो भन्ने कुरा मैले बुझेको छु, त्यसमा म अटल छु। केपी ओलीले कुनै सदस्यबाट हटाउँदैमा मेरो मनबाट देश र जनताप्रतिको निष्ठा हट्दैन।
आगामी कार्ययोजना के छ? क्षेत्रीय पार्टी समेत खोल्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ, के नयाँ पार्टी पनि खोल्दै हुनुहुन्छ र?
अहिले कुनै पार्टी खोल्ने त्यस्तो मैले सोच बनाएको छैन। अब जहाँसम्म क्षेत्रीय पार्टी खोल्दैछ भनेर हल्ला गरेका छन्, म यस्तो क्षेत्रीयताको कुरा गर्दिनँ, म त राष्ट्रियताको कुरा। यदि मैले कुनै दल खोलेँ भने म त सिँगै नेपालको हक, हित, अधिकार नेपाली जनताको लागि पो खोल्छु त, एउटा कुरा त्यो। तर त्यसको बारेमा अहिले सोच बनाएको छैन। म देशव्यापी रूपमा सैकडौँ मानिसहरूसँग अहिले संवादमा छु, वार्तामा छु। कैयौँ मानिसहरू मेरो सम्पर्कमा आउनु भएको छ। एमालेका कतिपय थुप्रै कार्यकर्ताहरू, अरू पार्टीका साथीहरूसँग म अहिले संवादमा छु। अब भोलि देशले जे आवश्यक माग गर्छ, जनता जे आकांक्षा छ, सबै मसँग कुरा गर्ने साथीहरू, व्यक्तिहरूको जस्तो धारणा म पाउँछु, तदनुकूल मैले पाइला चाल्छु। तर एउटा कुरा निश्चित के हो भने राष्ट्रिय स्वाधीनता, देशको हित, जनताको अधिकार, कुन कुरालाई पराजित गर्नको लागि भ्रष्टाचार, स्वेच्छाचारिता, ठुला ठुला पदमा बस्ने मान्छेहरू संविधानभन्दा माथि बस्ने यस्ता कुराको विरुद्धमा मेरा पाइला ती आगामी दिनमा सशक्त रूपमा अगाडि बढ्छन्। त्यसले संरक्षणात्मक स्वरूप लिन्छ कि अभियानको रूप लिन्छ कि कस्तो लिन्छ भन्ने कुरा निर्भर।